हेलो साथीहरू, सेवा नमस्ते, फेरि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले तपाईँहरू सामु भिडियो लिएर आइसकेको छु साथीहरू। र आज भिडियो चाहिँ के छ साथीहरू, आज चाहिँ भने म जाँदैछु स्कुलतिर श्रमदान गर्न साथीहरू। के गर्नु, यस्तै छ जिन्दगी। आज चाहिँ स्कुलमा श्रमदान गर्नुपर्ने अरे। स्कुलको खै के, स्कुलमा रहेको त्यो झारहरू फार्ने खै के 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 गर्ने अरे, मलाई थाहा छैन हत्तापत्ती साथीहरू। मम्मीले पठाउनु भएको, मम्मी समिति हुनुहुन्छ नि त स्कुलको, यो रियाबुङहरूको स्कुलको सप्तक श्री सप्तकन्या आधारभूत विद्यालय, यो स्कुलको समिति हुनुहुन्छ मम्मी। त्यही भएर त्यहाँ चाहिँ आज म चाहिँ श्रमदान गर्न जाँदैछु। समितिले मात्रै गर्नुपर्ने अरे। अनि वडा अध्यक्ष अरे स्कुल अध्यक्ष आउनुहुन्छ, अनि हामी के गर्छौँ साथीहरू। र मम्मी जानुपर्ने थियो, मम्मीको चाहिँ हातमा ढोक्रे घाउ निस्किएको छ, त्यही भएर मम्मीको चाहिँ के गर्नु हुँदैन, त्यही भएर म जाँदैछु साथीहरू। र आज भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ प्लिज गर्नु नबिर्सनु होला। यो बाटो चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ मूल घर जाने बाटो हो। अनि यो चाहिँ यो स्कुलतिर जाने बाटो, रियाबुङ चाहिँ स्कुल गइसक्यो, यस्तो छ बाटो। म चाहिँ झर्दैछु। आजको दिन चाहिँ भने एकदम राम्रो छ, घाम लागेको छ है। मकैहरू यस्तो छ अहिले हाम्रोतिर है, मकैहरू भर्खरै यस्तो छ है, भर्खर यो धान निस्किसकेको छ हाम्रोतिर चाहिँ, कहिले खाने बेला हुन्छ थाहा छैन है साथीहरू। साथीहरू म चाहिँ यहाँ स्कुलको गेट आइपुगेँ है। तार थियो, तार चाहिँ फुकाम भएछ यहाँनिर, अस्ति मोबाइल फुकाम भएको है। हो चाहिँ साथीहरू, यो स्कुलको गेट है, यतातिर छ स्कुल। म चाहिँ जाँदैछु साथीहरू, घाम लागेर यहाँ तल पर। पहिले पढेको स्कुल हो, म यहीँबाट पढेको।
कहाँ हो चाहिँ?
साथीहरू यो चाहिँ कति क्लास,
कान्छा कान्छाको छोरा भनेको ऊ मात्रै हो।
कति क्लास हो यो?
सन्दीप।
ए 3 को 4 जना।
तिन छोरा हो।
यहाँ यहाँ ए यतिर चाहिँ साथीहरू रियाबुङको क्लास यता।
बाबा कता हो?
हजुर यता साथीहरू, यता 3 क्लास, यता 4 क्लास, यहाँ अफिस र 5 क्लास, अनि यता शिशु 1 यस्तो छ। यता चाहिँ
अनि दुईटा ए यो के हो?
मिसले चाहिँ यहाँ पढाउनु हुँदैछ।
पेन्सिल हो यो पेन्सिल कटर। यो दुई पेन्सिल कटर यहाँ दुई लेख्नु पर्यो। अनि यहाँ कतिवटा छ?
अब चाहिँ म चाहिँ जाँदैछु अफिसतिर, यहाँ क्लासतिर। त्यो चाहिँ अफिस साथीहरू, रियाबुङ राईको क्लास। हजुर साथीहरू, रियाबुङ राईको क्लास 5 क्लासमा यति नै हो सर, को आएको छैन? ए आफू आफू एउटा एउटा बेन्चमा 4 जना 5 क्लासमा चाहिँ। ए साथीहरू यस्तो झ्यास पलाएर रियाबुङतिर यो चाहिँ साथीहरू यहाँ पढ्दैछ। कसको सारेको
अङ्ग्रेजीको।
हो? रियाबुङलाई चाहिँ म गर्दैछ, छुटेको थिएँ तर। विराज राई सन्चै छ हो? विराज सायामा सन्चै हुनुहुन्छ? के लेख्नु भएको तपाईँले चाहिँ देखाउनु त, कति राम्रो हो। साइलिमले पनि लेख्नुहुँदैछ, नामनुमा राईले पनि लेख्नु भएको हो। हो कति राम्रो अक्षर हौ। नामनुमा राई, सायामा सबैले लेख्दैछन् है साथीहरू। म चाहिँ यता बसेर हेरिरहेको छु। साथीहरू यो चाहिँ अफिस है, यस्तो छ अफिस चाहिँ। मिसहरू त आफ्नो आफ्नो क्लास जानुभएको छ मिस चाहिँ। अनि म चाहिँ यहाँनिर सबैलाई पर्खेर बसेको छु, कोही पनि आउनु भएको छैन। म र मनिष अङ्कल चाहिँ उता जानुभयो। चाहिँ अफिसको ढोकाको गरेको छु। साथीहरू यता गर्नु थाल्यौँ साथीहरू, यता घाँस काट्दैछ, यहाँ बाजेले खन्नु हुँदैछ, यहाँ बार्ने अरे, लादिपमाले पनि घाँस काट्दैछ। अनि यहाँ ठाडो बाटो लाउने अरे, पानी आयो। यस्तो चाहिँ यता उँभो यस्तो टार लाउने। यहाँ चाहिँ अब सिमेन्ट घोल्ने ऊ ठहराउनुको लागि सिमेन्ट घोल्नु हुँदैछ यहाँ। अझ सिमेन्टहरू हाल्नु हुँदैछ।
टुटे जस्तो देखियो।
रादीप मलाई
पेट तान्दा।
अझ साथीहरू गिटी नपुगेर यस्तो
सिमेन्टको कामै गर्नु भएको रहेनछ मान्छे।
यस्तो। अब यता झन् बार्ने यता खोइ चाम्सुमालाई यहाँ आफै रहेछ क्लासमा। यस्तो गर्ने यहाँ ओसार्दैछौँ हामी चाहिँ। यसले चाहिँ अब तार टाङ्नु सुरु हुँदैछ। हामी चाहिँ के पो बोक्ने यसलाई, यसको नाम त के पो यसको?
यो मिक्स मसला।
हो, त्यस्तो बोक्यो। हामी चाहिँ यहाँ तार टाङ्नु सुरु गर्नुहुँदैछ। सरहरूले पनि हेल्प गर्नुहुँदैछ हामीलाई। कसरी तार हामी यस्तो मसला बोक्ने खन्नु हुँदैछ फेरि उहाँहरूले चाहिँ। पहिले छेन्मङ यहाँदेखि लडिछ
ए
र पार्टनर चाहिँ यहाँ छ एउटा, एउटा कता छ। हामी चाहिँ यहाँसम्म ल्याइसक्यौँ।
हजुर।
यति बार फेरि हामी चाहिँ बार खोल्नु जाँदैछौँ माथि।
यहाँ पनि छ त एउटा डल्लै।
यहाँ साथीहरू यहाँ खोल्ने र चाहिँ
हेर भाग्दैछ।
जाऊ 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 सब सामान।
तार खोल्नु चाहिँ बाटो यता बनाउने रे।
ठुलो स्वरमा भन्नुपर्छ कि नानी, यहाँ चाहिँ हामी
ठुलै बोल्नु आउँदैन मलाई त।
यो चाहिँ गेट राख्ने हो।
त्यो होस् भन्दैछ हाम्रो अध्यक्ष नि। त्यो पछि आएर देखाइदिएछ, पछि आएर गाडेछ कि।
अब अरूहरू चाहिँ स्कुल बिदा भइसक्यो सानो क्लासको चाहिँ।
खास मलाई देखाएको चाहिँ यो उत्तिसको उतापट्टि यहाँ उत्तिस साँध राखौँ भनेको।
यहाँ चाहिँ तार खोल्नु हुँदैछ सबैजनाले।
मुनि हुन्छ।
गेट त्यहाँ थियो, अब यहाँ पहिला गेट सार्नु हुने अरे। यस्तो छ है। यहाँ लादिप मालाले धमाधम काम गर्दैछ मस्तसँगले। यस्तो। अब चाहिँ हामी जाँदैछौँ यो भर्खर ढङ खन्नु पर्ने अरे। आई घरि मसला पनि हामीले अलिअलि भए पनि घोल्नु पर्ने। यस्तो हुँदैछ यहाँ चाहिँ। यहाँ फेरि घोल्नु आँट्नु भएको छ। कस्तो राम्रो भइसक्यो यहाँ चाहिँ अघिको भन्दा। बार यस्तो बनाएको छ है। यस्तो तलदेखि बार चाहिँ निकालेको। यहाँ चाहिँ पुर्नु अब यो
मान्छे यहाँनिर अलिअलि चिप्लिने नचिप्लिने बनाउने।
ए तलदेखि निकाल्यो गर्दै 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 पल्लोसम्म। अरूहरू चाहिँ माथि यस्तो खम्बा उ गर्नु जानु भएको छ, गेट सार्ने अरे। अनि यहाँ फेरि यता लाउनु बाँकी नै छ। यहाँ चाहिँ खाजा ल्याउनु छ, खाजा दिनु हुने अरे।
यहीँ अलिक थोरै पर्छ।
यता यस्तो राम्रो बनायो घेरा बार लगाएर चाहिँ अब खाजा खाने अरे।
बनाइहाल्यो, यो अलिकति बनाऊ, त्यहाँ बनाऊ, टोइलेट जाने बाटो अलिकति बनाऊ, त्यति।
टोइलेट जाने चाहिँ नि बनाउनु
फर्स्टै खत्तम छ त्यहाँ पर चाहिँ।
हानेको छ जता पनि।
खाजा चाहिँ
कलिको भ्लग को भ्लग 19 14।
साथीहरू के खानु भएको?
यो बाटो
यस्तो
यता पनि एउटा दुइटा लगाउँदा हुन्छ नि माइली।
हुन्छ।
दुईटा त बाटो नानी।
खाजा खानु, खाजा खान यहीँ भुजा र चिउरा बिस्कुट अनि बानाना खाइसक्यौँ। त्यही सरहरू यता हुनुहुन्छ। हामी साथीहरू स्कुलमा खाजा पनि दिनुभयो साथीहरू। हामी चाहिँ खाजा पनि खाइसक्यौँ। अब हामी चाहिँ काम गर्नु जान्छौँ। बाबा त्यहाँ सिँढी लाउनुहुन्छ।
यहाँ हामी त उता घाँस काट्नु जाने। अनि यहाँ एउटा मान्छेले चाहिँ यहाँ
अनि सकेपछि सबैजनाले लाउने।
अब हामी त यहाँ लाउने।
कोदालो पर्छ नि, खुरु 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 टाँची पठाउनु। खै कोदालो? नि त अनि झार पनि घप्पै
चारजनाले।
कोदालो छ त? दुई तिनवटा छ त कोदालो।
यता चाहिँ दुईजना मिस अनि एकजना उहाँहरू चाहिँ गर्नुहुँदैछ यता, उता उहाँहरूले उता गर्नुहुँदैछ, उहाँ ढाल्ने।
भन्दा हुन्छ नि त अरू स्कुल जस्तो। यहाँ त सक्ने।
ल साथीहरू, हामीले चाहिँ यस्तो गरिसक्यौँ। यहाँभित्र चाहिँ कस्तो अघि झ्यास थियो, अहिले चाहिँ यस्तो राम्रो भएको छ। यता गर्दैछौँ बाटो चाहिँ अब तल्लो बाटो थियो, चाहिँ माथिको बाटो दुधुला यस्तो राम्रो भएको छ। यता बार लगाएर परतिर कस्तो भयो, बार लगाएको छौँ। यता चाहिँ यस्तो पहिले यहाँ थियो नुङ्गाबाट लडिझरेर तल कतिचोटि लडिझर। अनि यस्तो यहाँ चाहिँ सिँढी लगाउनु भएको रहेछ।
तिनचोटि हुन्छ यो तिनचोटि काट्दा हुन्छ, मान्छेले पत्याउँदैन कि।
ए त्यो पनि बार्नु भएर यहाँ सिँढी
ठ्याक्कै फागुनबाट बन्द गर्यो भने
यता पनि बार्नु भयो। अनि यहाँ पनि सिँढी छ। यो चाहिँ राम्रो भयो। त्यो कति डह्रो भएको थियो, यसलाई चाहिँ हामीले प्रुभ गरेको छौँ। स्कुलहरू चाहिँ बिदा भइसक्यो। म चाहिँ यता छु। बिदा कति बस्ने मिसहरूले चाहिँ सक्नुहुँदैछ।
र त पहिलाको जति हुँदैन क्या, जति गरे पनि।
यहाँ चाहिँ साथीहरू यस्तो छ। यहाँदेखि यता मात्रै स्कुलको जग्गा, यहाँ चाहिँ अरूको अरे। अनि पहिले चाहिँ यो बाटो थियो अघि, अहिले चाहिँ यो बाटो बनाएको छ है, पुरानो बाटै यस्तो राम्रो बनाएको छ अहिले पुरानो बाटो। भोलि स्कुल आउनेहरू चाहिँ झुक्किने होला। ए यताबाट छ बाटो, यो बाटो चाहिँ बन्द भयो, यो चाहिँ पुरानो बाटो। अब यसरी नै उहाँ चाहिँ अध्यक्ष हो।
थाङ्ने जस्तो कुरा गर्दै हिँड्छ।
को हो?
नभनिहालेको भए भइहाल्थ्यो।
ए मैला जस्तो, मैला जस्तो थाङ्ने मैला जस्तो कुरा गर्दै हिँड्छ।
अति नै हो अहिले चाहिँ फेरि।
ए फोहोर चाहिँ फ्याँक्दै अर्कै यस्तो राम्रो भयो यता। अहिले चाहिँ हाम्रो काम पनि धमाधम चलिरहेको छ। अब हामी अझै गर्छौँ, कति गर्छौँ थाहा छैन है साथीहरू। अहिले सक्नु आँट्यो है। अब यस्तो राम्रो भयो, अघि यस्तो जङ्गल थियो। मिसहरूले पनि काम, सरहरूले पनि काम गर्नुहुन्थ्यो मस्तसँग यहाँ। अघिभन्दा कति राम्रो भयो है।
अघिभन्दा त
अघि त जङ्गलै जङ्गल थियो, यो रुख ढाल्नु पाएँ। यो वासी उहिले उहिलेदेखिको अझैसम्म
अहिलेसम्म छ अरे वासी।
कति वर्ष भयो, कहिले कहिलेको वासी यो चाहिँ साथीहरू अहिलेसम्म छ।
पहिला चाहिँ यो पल्लो डाँडा पल्लो छेउदेखि यो वासीसम्म झ्याल विद्यार्थी
अनि स्कुल पल्लो छ यति थिएन अरे।
पल्लो भेट्थ्यो म पढ्दाखेरि यो वासीमा लाइन बस्ने सलाम हान्ने।
त्यही त पल्लो छेउदेखि अहिले पनि कम त छैन नि त विद्यार्थी जस्तो भए नि।
अहिले पनि घटीमा 100 जना जस्तो छ।
1700 छ अहिले।
1700 होइन, 2000। अब चाहिँ हामी पराएको गर्छौँ। मलाई दिने एउटा बक्स।
ल ल, ए दुईटा।
यहाँ अब हामी चाहिँ पल्लोमा गर्ने, उता टोइलेटतिर पनि छ अरे, यताउतिर यो
सँगैमा लिएर लाने स्कुल अब
अब यता
ए पानी पर्दा चिप्लिँदैन।
काटौँ न है, माल्लोपट्टिको सोतर लाने जति काटेर थुपार्नु नि, आउनु नि बुढी पनि।
हामी सरसफाइ गर्छौँ कि।
र त सहयोग भोलि पर्सि ओसार्नु के।
यस्तो
यो माल्लोपट्टिकोतिरको चाहिँ सफा गरौँ न। अब उँधो त ठिकै भयो होइन।
यो चाहिँ पहिलेको पुरानो स्कुल हो।
म चाहिँ आज नै सबै सक्नु भन्दै थिएँ कि नातिनी। भोलि पर्सि त अनि उहाँहरूलाई पनि लन्ठा हुन्छ नि त हो होइन?
यस्तो छ टोइलेट जाने बाटो चाहिँ।
हो यिनीहरू झ्याप्सीहरू फाँडेर
अलिक सक्ने झार्नु छ।
बाटो चाहिँ उहाँ यस्तो हुनुहुन्छ,
यस्तो छ बाटो चाहिँ।
एकदमै झाडी।
यहाँनिर अल्गो मान्छे ठोक्किन्छ नै।
अब नेट पनि छैन। यसै सम्झना यस्तो छ।
गेट पनि
गेट पनि यस्तो है, ढुङ्गा चाहिँ टन्नै रहेछ है यहाँ।
यो माल्लोपट्टि
धाराको हालत यस्तो छ है। यता टोइलेट
यो गुलाबको फुलहरू पनि काटी।
हामीले चाहिँ यताउति गर्नु थाल्यौँ। यता
पर पर बसेर खानु।
त्यो टोइलेट चाहिँ यता हो, यो टोइलेट
कस्तो आएको खानु पनि।
त्यो झ्याप्से छ।
जाऊ पर
पानी जमेर यहाँ
आधी आधी खानुपर्छ। भन्नु नि अरे।
बाटो
काट्नुपर्छ।
हामी चाहिँ यता गऱ्यौँ, सफा गऱ्यौँ। यता अघि जङ्गल थियो।
हाम्रोमा सर मिस अरे हाम्रो प्रेम सर।
यस्तो यहाँ चाहिँ हामी त्यति गऱ्यौँ। यस्तो राम्रो भयो। यो दुइटा बाल्टी चाहिँ हराएको भेट्यौँ यहाँनिर थियो। यो टोइलेटहरू यस्तो राम्रो भयो। यताउति पनि सफा गऱ्यौँ सबै। यहाँ अब हामी यता गर्दैछौँ। यहाँ चाहिँ यस्तो गर्नु यता झार थियो, यस्तो गर्दैछौँ यहाँनिर। यस्तो झ्यास थियो। हामी चाहिँ यो स्कुलको माथिल्लोपट्टि पनि केलायौँ।
खोइ हँसिया।
यता चाहिँ बोजूले घाँस काट्ने रे, चाहिँ केलायो मजाले। यहाँ चाहिँ फेरि यतापट्टि हामी गर्दैछौँ। यस्तो जङ्गल छ यतापट्टि पनि
स्कुलमा यो पैसामा दिन्छ, यो पैसा आउने भए।
वरिपरि।
नखान नानी नखान, हामी खान्छौँ।
यता सक्यौँ चाहिँ बोजूले घाँस काट्ने र यस्तो छ हिलो।
मिलन दाइ, यो पैसा आउने भए नि।
यता पनि साथीहरू अघि झ्यास यस्तो यस्तो केलायौँ स्कुल।
हजुर, चल मजाले खानुपर्छ कि।
अब यता चाहिँ
हजुर,
यता बाँकी छ।
भन कवि त कहाँ ओभर टाइम ए नपिनी झन्।
कस्तो ए म त लट्ठी भनेर यस्तो अब कति कति उज्यालो भयो हौ।
गर्दो रहेछ यता।
यस्तो साथीहरू कति उज्यालो राम्रो भयो स्कुल चाहिँ, बार लगाएर धमाधमका। अब यो सकेर चाहिँ घरतिर लाग्छौँ हामीहरू चाहिँ। अब साथीहरू हामी घर जाँदैछौँ, काम सकेर सबैजना घर गइसक्नुभयो। तलतिर जानुहुँदैछ कसै। अब हामी पनि निस्किन्छौँ। साँच्ची नै यहाँ चाहिँ भोलि चाहिँ मान्छे झुक्किन्छन् है।
तार नै नपुगेर नभए त हालिदिनु।
नयाँ बाटो।
त्यहाँनिर बाटो यहाँ सिधा त्यहाँ छिर्ने रहेछ, यसो नै हुन्छ, त्यहाँनिर बाटो।
साथीहरू म चाहिँ यहाँ माथि आइसकेँ। मिलन सर र महेन्द्र अङ्कल चाहिँ उहाँहरू चाहिँ उता जानुभयो र उहाँहरूको घर तलै हो, उहाँहरू चाहिँ उतै। तर म चाहिँ अब घर जाँदैछु यहाँनिर आफै बाटोमा, कतिखेर घर पुग्नु थाहा छैन। ल साथीहरू म चाहिँ घर पनि आइसकेँ र आज भिडियो यहीँ टुङ्गाउन चाहन्छु। साथीहरू आज भिडियो यति नै, के कस्तो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ प्लिज गर्नु नबिर्सनु होला साथीहरू। र फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.